यदि तपाईहरु जापानको सेनमोन गाक्कोको इन्टरभ्यू एक्जाम तयारी गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरु आज सही ठाउँमा आउनु भएको छ, किनभने आज हामीले सँगसँगै सेनमोन गाक्कोको इन्ट्रान्स एक्जाम यानि कि इन्टरभ्यू एक्जाममा चाहिँ तपाईलाई कस्तो खाले प्रश्न सोध्छ र त्यसलाई हामीले कसरी उत्तर दियो भने चाहिँ हामीलाई सेनमोन गाक्कोले लिने चान्स बढी हुन्छ भन्ने विषयमा रहेर आज हामी सँगसँगै इन्टरभ्यूको तयारी गर्नेछौँ। So hello and welcome guys, this is Yeti Vlogging Guide 2। र आजभन्दा एक वर्ष पहिला पनि मैले सेनमोन गाक्कोको इन्ट्रान्स एक्जाममा कस्तो खाले क्वेसन सोध्छ भनेर भिडियो बनाएको थिएँ। धेरैजनाले चाहिँ कमेन्टमा दाइ एन्सर सहितको भिडियो ल्याउनु पर्यो भनेर अनुरोध गर्नुभएको रहेछ। सो पहिलो प्रश्नबाट सुरु गरौँ है त।
अब जुनसुकै इन्टरभ्यूमा पनि तपाईलाई सुरुमा सोध्ने भनेको जिको सोकाई ओसिएते कुदासाई भनेर सोध्छ। त्यो भनेको चाहिँ तपाईले त्यसमा आफ्नो नाम, एज, नेसनालिटी, हबी र आफ्नो ल्याङ्ग्वेज स्कुलको नाम बताउनु पर्ने हुन्छ। फर इक्जाम्पल, वाताशी वा बुसारु अर्जुन देश, 25歳です、出身はネパールです、京都民際日本語学校で勉強しています भनेर भन्न सक्नुहुन्छ। यसमा धेरै समय खर्च नगरौँ, यो सबैलाई थाहा भएको कुरा हो। अब नेक्स्टमा जाउँ। नेक्स्ट क्वेसनमा चाहिँ तपाईलाई चाहिँ दोउस्ते निहोन नि रिउगाकु शिमासिता का भनेर सोध्न सक्छ। त्यसको उत्तरमा चाहिँ तपाईले वाताशी वा चिसाई कोरो कारा निहोन नो गिजुत्सु या क्योइकु नि क्योमी गा अरिमासिता। निहोन नो सेनमन चिसिकी ओ मानाबी स्योराई नि इकासिताई तो ओमोत्ते निहोन नि रिउगाकु शिमासिता भनेर तपाईले भन्न सक्नुहुन्छ। यो एउटा इक्जाम्पल भयो। त्यसै गरी तपाईलाई अर्को इक्जाम्पल मैले तल राखिदिएको छु। निहोन दे जिदोसा नो गिजुत्सु ओ मानाबु तामे नि निहोन नि किमासिता भनेर तपाईले भन्न सक्नुहुन्छ। त्यसै गरी तपाईले आफू के गर्नको लागि आउनु भएको, जस्तै बिजनेस पढ्न चाहनुहुन्छ भने चाहिँ निहोन नो बिजनेसु माना या स्किल ओ मानाबु तामे नि निहोन नि रिउगाकु शिमासिता भनेर पनि तपाईले भन्न सक्नुहुन्छ। त्यसै गरी तपाईलाई नाजे कोनो सेम्मोन गाक्को एराबिमासिता अथवा नाजे कोनो गाक्को एराबिमासिता का अथवा दोउस्ते कोनो गाक्को एराबिमासिता भनेर सोध्न सक्छ। त्यसमा चाहिँ तपाईले किन यो गाक्को रोजेको भन्दाखेरि चाहिँ अब यहाँ इक्जाम्पलहरू मैले के राखिदिएको छु। यो गाक्को किन रोजेको भनेर भन्ने प्रश्नमा चाहिँ तपाईले उत्तर दिन कस्तो गर्नुभयो भने सजिलो हुन्छ भन्दा तपाईँ यदि ओपन क्याम्पसमा भिजिट गर्न जानुभयो भने चाहिँ तपाईले ओपन क्याम्पसमा गएको बेला यस्तो यस्तो भयो भनेर भन्न सजिलो भयो। अथवा त्यहाँको पम्पलेटहरू हेरेर त्यो सेनमोन गाक्कोको चाहिँ पोजिटिभ कुराहरू, प्लस पोइन्टहरू, स्ट्रङ पोइन्टहरू चाहिँ लेखेको हुन्छ। त्यो पनि हेरेर आफूले नोट बनाएर तपाईँले आफै पनि गर्न सक्नुहुन्छ। यहाँ मैले केही इक्जाम्पल राखिदिएको छु, सँगसँगै पढेर हेरौँ। ABC गाक्को नो ओपन क्याम्पस नि साङ्का सिता तोकोरो रिउगाकुसेई नि ताइस्ते ओसिएकाता गा तोत्तेमो सुबारासिकात्ता। ABC गाक्को दातो सेन्सेई ताची गा अकारुकुते तानोसिकु बेन्क्यो सितेरु सेम्पाई ताची मो ताकुसान इमासु। सोस्ते स्युसोकु रित्सु गा 100% दे आरु नो दे कोनो गाक्को ओ एराबिमासिता भनेर भन्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यदि अटोमोबाइल फिल्डमा हो भने चाहिँ तपाईँले, मैले चाहिँ आफूले भनेको पोइन्टहरू यहाँ राखिदिएको छु। सामाजामा ना मेका नो कुरुमा नि चुइते बेन्क्यो देकिमासु। 3年間で日本語と同時に整備士のことを学べます。そして就職率が100%であるのでこの学校を選びましたभनेर त्यसरी चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। मैले चाहिँ आफ्नो इन्टरभ्यूमा चाहिँ यी तीनवटा पोइन्ट भनेको थिएँ। अनि अर्को एन्सर चाहिँ तपाईँले ABC गाक्को वा जिस्यु गा ओइ कारा जिबुन नो मोकुह्यो नि इचिबान आत्तेरु तो ओमोइ कोनो गाक्को एराबिमासिता भनेर भन्न सक्नुहुन्छ है त। अर्को प्रश्नमा कोनो गाक्को सोचुग्यौ सितारा नानी ओ सिताई देसु का अथवा स्योराई नो युमे ओ ओसिएते कुदासाई भनेर सोध्न सक्छ। यसको तपाईँले छुट्टा छुट्टै एन्सर पनि बनाउन सक्नुहुन्छ अथवा तपाईँले एउटै एन्सर उस्तै उस्तै दिँदा पनि केही फरक पर्दैन। जस्तै यहाँ इक्जाम्पलमा निहोन नो जिदोसा, यानि कि तपाईँले अब निहोन नो जिदोसा भनेपछि यहाँ धेरै मेकरहरू छन्, एउटा भन्दा चाहिँ तपाईँलाई सजिलो हुन्छ। जस्तै तोयोता नो खाइस्या दे 5年間ぐらい働いて経験を積んで車の整備店を開きたいです भन्दा हुन्छ। अथवा यहाँ तपाईँले कुनी ए काएत्ते अथवा नेपाल ए काएत्ते भनेर लेख्न मैले भुलेछु, तपाईँले लेख्नुहोला। कुरुमा नो सेइबी मिसे ओ हिराकिताई देसु भनेर तपाईँले भन्न सक्नुहुन्छ यदि तपाईँ अटोमोबाइल फिल्डमा हो भने। होइन, तपाईँ बिजनेस फिल्डमा हो भने चाहिँ तपाईँले निहोन दे 10年間ぐらい, कति वर्ष आफूले काम गर्ने हो होइन, 10年間ぐらい働いてビジネスの経験を積んでネパールへ帰って服のビジネスを開きたいです。अथवा तपाईँले अरू बिजनेस पनि भन्न सक्नुहुन्छ, बिजनेस ओ यारिताई देसु अथवा बिजनेस ओ हिराकिताई देसु भनेर भन्दा पनि हुन्छ।
तपाईँले स्पेसिफिक यसको बिजनेस गर्छु भन्ने हो भने चाहिँ उसले फेरि काउन्टर एट्याक अरू प्रश्नहरू सोध्ने चान्स बढी हुँदैन। जापानमै बस्ने मन छ भने पनि तपाईँले जापानमै बस्न चाहन्छु भनेर पनि भन्न सक्नुहुन्छ। त्यसै गरी तपाईँलाई एकदम सोधिने प्रश्न भनेको जिबुन नो चेओसेओ तो तान्सेओ ओसिएते कुदासाई। यो त सोध्छ सोध्छ है। सुरुमा चाहिँ हामीले तान्सेओबाट सुरु गरौँ भनेको आफ्नो कमजोर पक्ष। कमजोर मात्र बताउने मात्र होइन, त्यसलाई चाहिँ तपाईँले कसरी चाहिँ खाइजेन गर्नुभएको छ, कसरी चाहिँ चेन्ज गर्नुहुन्छ त्यो चाहिँ उसले हेर्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ केही पोइन्टहरू मैले राखिदिएको छु। इक्जाम्पलमा चाहिँ वाताशी वा हितो तो नाकायोकु नारियासुई देश, सो सुरु तो तोमोदाची वा फुएरुन देश गा दामासारेते सिमाउ कोतोमो ओइ देश भनेर भन्नुहोला। अथवा यति मात्र भन्दा पनि हुन्छ। तपाईँले यसमा प्लस थपेर चाहिँ इमा वा चान्तो खाङ्गाएते तोमोदाची हो चुकुरु योनी सितेइमास भनेर पनि भन्न सक्नुहुन्छ है त। अर्को एन्सरमा चाहिँ तपाईँले वाताशी वा ओसेक्काई देश, कोमात्ते इरु हितो गा इरु तो चुई तासुकेते सिमाइमास। 2年前に友達に1万円貸したんですがまだ返ってきてないです。今はよく考えてお金や物事のやり取りをするようにしています。यो पनि भन्न सक्नुहुन्छ। यो चाहिँ मैले भनेको थिएँ, मेरो रियल घटनामा आधारित भएर पनि मैले आफूले भनेको थिएँ। अनि अर्को चाहिँ वाताशी वा आकी पोइ देश, ख्यौमिनो आरु मोनो वा चुई खाते सिमाइमास। इमा वा देकिरु दाके होन्तोनी हिचियो ना मोनो दाके खाउ योनी सितेइमास भनेर तपाईँले यसरी चाहिँ आफ्नो कमजोर पक्ष, आफ्नो तान्स्योलाई चाहिँ भन्न सक्नुहुन्छ। अब चाहिँ लागौँ च्याउस्याउतिर, तपाईँको स्ट्रङ पोइन्ट। यहाँ केही इक्जाम्पल दिएको छु। इक्जाम्पलमा पहिलोमा वाताशी नो च्याउस्याउ वा सेकिनिन खान गा चुयोइ कोतो देश, दोरे दाके मुजुकासी कोतो गा आत्ते मो साइगो मादे यारितोगेमास भनेको चाहिँ तपाईँले जतिसुकै कठिन कामहरू भए पनि तपाईँले चाहिँ अन्तिमसम्म त्यसलाई चाहिँ कम्प्लिट गर्ने प्रयास गर्छु भनेर भन्न सक्नुहुन्छ। अर्कोमा चाहिँ तपाईँले वाताशी वा मोकुह्यौ नि मुखात्ते खेइखाकु तेकिनी कोउदौ देकिरु चिखारा गा आरिमास, कोरे नि योरी कौरिचु योकु सिगोतो सुसुमेरु कोतो गा देखिमास। यसले गर्दा आफ्नो कामलाई इफेक्टिभली राम्रोसँग अगाडि बढाउन सक्छु भनेर तपाईँले त्यसरी बताउन सक्नुहुन्छ। त्यसरी अर्को इक्जाम्पलमा वाताशी नो च्याउस्याउ वा हितो तो हानासु नो गा सुकिना तोकोरो देश,コミュニケーションを大切にして周りの人と良い環境を作ることが得意です。これからもいろいろな人と話してもっと成長したいです。भनेर तपाईँले बताउन सक्नुहुन्छ। यदि तपाईँ बोल्न मनपर्छ भने त्यही नै, बोल्न सकेन भने त गाह्रो भयो। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ इन्टरभ्यूमा बोल्न अलिक डर लाग्छ यताउता छ भने चाहिँ यो नभन्दा पनि हुन्छ है। त्यसै गरी अब यो जीको पिआर हो सेतेको चाहिँ, अब यो जीको पिआरमा चाहिँ धेरै जसो झुकिनु हुने रहेछ। जीको पिआरमा चाहिँ सबैले च्याउस्याउ मात्र भनेर सक्दिनु हुने रहेछ। च्याउस्याउ भनेको चाहिँ तपाईँ कस्तो स्वभावको मानिस हुनुहुन्छ भनेर बताउने हो, तर जीको पिआर भनेको चाहिँ आफूलाई बिकाउने हो कि तिनीहरूले लिने हिसाबले आफूले चाहिँ कसरी तिनीहरूलाई चाहिँ व्याख्या गर्न सकिन्छ त्यो बताउने हो। यसमा चाहिँ यी चारवटा पोइन्टहरू चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ। हुन त यसमा च्याउस्याउ पनि भन्न मिल्छ। तपाईँको च्याउस्याउ यानि कि स्ट्रङ पोइन्ट, अनि त्यसले गर्दाखेरि तपाईँको पास्टमा एक्सपिरियन्स के कस्तो छ होइन, अनि तपाईँको प्रेजेन्ट कन्डिसन, त्यो एक्सपिरियन्सबाट चाहिँ तपाईँले सिकेर अहिले चाहिँ के भइरहेछ, अब what next, यसपछि के, अहिलेको कन्डिसनबाट चाहिँ तपाईँले के चेन्ज गर्न चाहनुहुन्छ त्यो कुरा चाहिँ यहाँनिर बताउनु पर्ने हुन्छ। यदि तपाईँ एकदम ट्यालेन्ट हुनुहुन्छ भने त आफै पनि बनाउन सक्नुहुन्छ, होइन भने मैले चाहिँ एउटा सानो सिम्पल तरिकाले एउटा इक्जाम्पल राखिदिएको छु, तपाईँले चाहिँ एनालाइसिस गरेर आफ्नै तरिकाले लेख्न सक्नुहुन्छ है त। वाताशी वा आकिरामेनाइदे ख्योरोकु सुरु कोतो गा देखिमास। निहोन नि किता तोकी निहोङ्गो गा जेनजेन वाकारानाकुते तोत्तेमो ताइहेन देस्ता। आरुबाइतो नो मेन्सेचु मो नानकाई मो ओचिमास्ता। देमो कोनो मामा देवा इकेनाई तो ओमोत्ते माइनिची गाक्को दे नारात्ता कोतो ओ इए दे फुकुसिउ सिते कोचु कोचु बेन्क्यौ सिमास्ता। सोनो ओकागे दे निहोङ्गो नोरोकु सिकेन यानि कि JLPT N3 नि गोकाकु सिमास्ता। 12月には N2 を目指していますअथवा N2 を受けるつもりですभनेर भन्न सक्नुहुन्छ।今はアルバイトもできて、日本人の友達もできて、日本語の会話も良くなってきたと思います。これからは日本語で運転免許も取るつもりですअथवा取りたいです。専門学校では日本語力をさらに高めながらビジネスに必要な知識とスキルをしっかり身につけたいです。
भनेर तपाईँले भन्न सक्नुहुन्छ। यदि तपाईँ इन्जिनियर बन्न चाहनुहुन्छ, エンジニアに必要な知識 भन्न सक्नुहुन्छ, अथवा तपाईँ होटल म्यानेजमेन्ट हो भने चाहिँ अनि ホテルに必要な知識 भन्न सक्नुहुन्छ। त्यसैले आफ्नो आफ्नो फिल्डसँग सम्बन्धित IT हो भने चाहिँ IT भन्न सक्नुहुन्छ। त्यही अनुसारले यहाँ चेन्ज गर्न सक्नुहुन्छ है त। अब यो प्रश्न पनि सोधिरहने प्रश्न हो, निहोङ्गो नो बेङ्क्यो वा दौ देसु का भनेर सोध्न सक्छ। यसमा चाहिँ अब अरू चाहिँ ठिक छ, खान्जी मुजुकासी देश भनेर भन्न पनि सक्नुहुन्छ तपाईँलाई। अब जसरी भन्दा पनि हुन्छ। मैले एउटा यहाँ खाका बनाएको छु, यसलाई चाहिँ तपाईँले पढेर सुनाउँछु, तपाईँले आफ्नै तरिकाले बनाउनु होला है त। 日本に来たばかりの時は日本語が全然わかりませんでした。ひらがなカタカナも読めなくて、勉強はとっても大変でした。でも毎日学校で習ったことを家で復習してコツコツ勉強しました。そのおかげで今は日本語能力試験 N3 合格しました。そして12月には N2 を受けるつもりです。最初は難しかったですが、今は少しずつ慣れてきて日本語の勉強が楽しいですभनेर भन्न सक्नुहुन्छ है त। अर्को प्रश्नमा तपाईँलाई गाकुही वा दारेगा हराइमासु का भनेर सोध्न सक्छ। तपाईँको स्कुल फी कसले तिर्छ भनेर सोध्छ। खासमा स्कुल फी अब आफूले यहीँ आरुबाइतो गरेर काममा कमाएर तिरिन्छ, तिर्नलाई हामी धेरै जसोले। तर भन्दाखेरि चाहिँ त्यहाँ अलिकति इम्प्रेसन राम्रो पार्नलाई यसले आरुबाइतोमै फोकस गरेर यसले राम्रोसँग पढ्दैन भन्ने यस्तो इम्प्रेसन नजाओस् भनेर चाहिँ हामीले के भन्न सकिन्छ भन्दा मैले चाहिँ यस्तो भनेको थिएँ है। सेइकात्सु हिवा जिबुन दे आरुबाइतो सिते हाराइमासु गा गाकुही वा काजोकु नि ओकुत्ते मोराइमासु भनेर मैले चाहिँ यसरी भनेको थिएँ है उत्तर। तपाईँहरूले पनि यस्तै गरेर भन्नु पनि सक्नुहुन्छ, अथवा तपाईँहरूले त्यो गान्स्यो लेख्ने बेलामा पनि लेख्नु परेको थियो मलाई, मैले पनि यसरी लेखेको थिएँ, तपाईँले पनि त्यही अनुसारले लेख्न सक्नुहुन्छ। अर्को प्रश्नमा तपाईँलाई कोदोमो नो कोरो नानी नि नारिताकात्ता देसु का भनेर पनि सोध्न सक्छ। अहिले इन्जिनियरिङ लाइनतिर हुनुहुन्छ तर तपाईँ डक्टर बन्न चाहन्थे बच्चामा भनेर भन्नुभयो भने चाहिँ तपाईँलाई किन मेडिकल फिल्डमा नगएको, किन यो लाइनमा आएको भनेर धेरै प्रश्नहरू सोध्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ आफू जुन फिल्डमा जान चाहनुहुन्छ अथवा जुन फिल्डको लागि अहिले इन्टरभ्यू दिँदै हुनुहुन्छ त्यही बन्न चाहन्थे भनेर भन्नुहोला है त। फर इक्जाम्पल कोदोमो नो कोरो वा एन्जिनियरी नारिताकात्ता देसु किन भनेर पनि सोध्नुभन्दा पहिले चाहिँ तपाईँले एन्जिनियरी नारिताकात्ता देसु नाजेनारा किखाइ या कम्प्युटार नि तोत्तेमो क्योमी गा आत्ता कारा देसु भनेर भन्न सक्नुहुन्छ है। अर्को प्रश्नमा तपाईँलाई चाहिँ आरुबाइतो सितेइमासु का, दोन्ना आरुबाइतो सितेइमासु का भनेर पनि प्रश्न सोध्ने गर्छ। अब दुई तिनवटा गर्नुभएको छ भने चाहिँ सबै बताउनु परेन, अलिकति स्टेबल जुन छ त्यो चाहिँ बताउँदा राम्रो। मैले चाहिँ यहाँ राखिदिएको छु हाई सितेइमासु, इए नो चिकाकु नो 7-イレブンで週4回ぐらい働いています भनेर भन्न सक्नुहुन्छ है त।
लगभग लगभग गाइज यस्तै यस्तै खाले कुराहरू सोध्ने गर्छ। प्लस तपाईँलाई चाहिँ लास्टमा चाहिँ अब नानिका सिचुमन गा अरिमासु का भनेर सोध्न सक्छ है त। केही सिचुमनहरू केही कुराहरू सोध्न छ भने चाहिँ तपाईँले हात उठाएर त्यसरी सोध्न सक्नुहुन्छ, होइन भने चाहिँ तपाईँले तोकुनी नाइ देसु भनेर चाहिँ कोन्निचिवा अरिगातो गोजाइमासिता भनेर चाहिँ तपाईँले आजको इन्टरभ्यूलाई सक्न सक्नुहुन्छ। र तपाईँले यो इन्टरभ्यूमा ख्याल गर्नुपर्ने कुरा के भने तपाईँको चाहिँ जापानिज ल्याङ्ग्वेजको चेक गर्न मात्र इन्टरभ्यू लिएको होइन कि तपाईँको ओभरअल पर्सनालिटी कस्तो छ, ड्रेसअप कस्तो गरेर जानुभएको छ, अब सुट सुट लगाएर जानु पर्यो इन्टरभ्यू दिन जाने भनिसकेपछि होइन। अब इन्टरभ्यू भनिसकेपछि पक्कै पनि भित्रबाट डर त लाग्छ होइन। अब इन्टरभ्यूमा त्यहाँ सोध्ने बेलामा चाहिँ यताउता ढुकढुक हुनसक्छ, तर आफू नडराइकन भन्न सक्ने एउटा मात्र तरिका छ, त्यो भनेको चाहिँ प्रिपेरेसन। तपाईँले जति राम्रो तयारी गर्नुभयो त्यति राम्रोसँग नडराइकन कन्फिडेन्टली चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँलाई अहिले हामीले भर्खर प्र्याक्टिस गरेका क्वेसनहरू सबै राम्रोसँग यो दोहोऱ्याइ दोहोऱ्याइ प्र्याक्टिस गरेर चाहिँ आफूले चाहिँ कण्ठ गरेर यो सबकन्सियस माइन्डमै राखेर जानुभयो भने चाहिँ तपाईँलाई त्यहाँ अलिअलि डर भए पनि त्यो फ्याट्ट आइहाल्छ कि त्यो बिर्सिने ओर्ने हुँदैन। त्यसले गर्दाखेरि चाहिँ तयारी चाहिँ राम्रोसँग गरेर जानुहोला। हजुरहरू सेनमन गएको अथवा युनिभर्सिटी जता जाँदै हुनुहुन्छ उहाँहरूलाई इन्टरभ्यू र इन्ट्रान्स इक्जामको लागि चाहिँ शुभकामना दिन चाहन्छु। तपाईँको यो इन्टरभ्यू दिएर पास भएर गएको फिक्स भइसकेपछि तपाईँले चाहिँ तल कमेन्टमा आएर दाइ म पास भएँ भनेर तपाईँले कमेन्ट गरिदिनु भयो भने चाहिँ मलाई खुसी मिल्छ त्यसले गर्दा पनि। सो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। आजलाई चाहिँ यति नै गरौँ। This is Yeti Vlogging Guide 2 and I am Arjun. Bye, peace out, Jai Nepal. See you in next video है त।